यो नेपाली कांग्रेस का सांसदहरूलाई विभिन्न मन्त्रालय हेर्ने जिम्मेवारी दिएको कुरा त तपाईहरुलाई सबैलाई थाहा थियो। तपाईहरुले त्यसैलाई चाहिँ छाया मन्त्री पनि भन्नुभयो। हामीले चाहिँ मन्त्रालय हेर्नको लागि एक एकजना साथीहरूलाई चाहिँ हामीले जिम्मेवारी दिएको हो। त्यसको चाहिँ समीक्षाको लागि हामीले पहिलोपटक आज संसदीय दलको नेता हाम्रो पार्टीको सभापतिको अध्यक्षतामा हामीले बस्यौँ र यसमा विभिन्न खालका अहिलेका वर्तमान इस्युको बारेमा र सम्बन्धित मन्त्रालयहरूमा भए गरेका कामको बारेमा चाहिँ अहिले समीक्षा पनि भयो। विशेष गरेर अहिले जस्तो किसिमको यो सूचना तथा प्रविधि मन्त्रीले गर्न खोजेको भ्रष्टाचारको बारेमा बाहिर कुराहरू आयो। यो कुरा केवल सूचना प्रविधि मन्त्रालयमा मात्रै होइन कि अन्य मन्त्रालयहरूमा पनि यस्ता खालका नीतिगत भ्रष्टाचारहरू भएका कुराहरू तपाईहरुले समय समयमा छापामा आएको थियो, त्यसको छनक चाहिँ हामीले पाइराखेका थियौँ। त्यसैले अहिले हामीले बैठकबाट के भन्दाखेरि सबै साथीहरू जसले जुन मन्त्रालय हेर्नु भएको छ उहाँहरूलाई त्यसलाई गहिरिएर चाहिँ नि त्यसको चाहिँ अध्ययन गर्नु पर्यो र यस्ता काण्डहरू धेरै त्यहाँ चाहिँ नि भएका छन्, नीतिगत भ्रष्टाचारहरू हुन थालेका छन्, त्यसलाई चाहिँ रोक्नको लागि र त्यसलाई जनता समक्ष लिएर आउनको लागि चाहिँ नि अझ गहिरो अध्ययन गरेर प्रतिवेदनहरू ल्याउनु पर्यो, छानबिनहरू गराउनु पर्यो भनेर चाहिँ अहिले सभापतिजीले हाम्रो चाहिँ त्यो हेर्ने मन्त्रालयको जिम्मेवारी लिने साथीहरूलाई भन्नुभएको छ। र अब यस्ता नीतिगत भ्रष्टाचारहरू र मन्त्रीमण्डलबाट स्वयं प्रधानमन्त्रीको जानकारी भएर गरिएका यस्ता भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई चाहिँ हामी भित्री रूपमा छानबिन गर्छौँ, खोज गर्छौँ र त्यसको लागि हामी जसरी अहिले पत्रकार साथीहरूले सहयोग गर्नुभयो भोलिका दिनमा पनि त्यो सहयोगको अपेक्षा गर्छौँ।
ताजा रगत चाहिएमा रेडियो काठमाडौँमा निशुल्क सूचना प्रसारण गर्नको लागि 4491300, 4491400मा फोन गर्नुहोस्।
Radio Kathmandu Social Initiative.
Brand to be associated with.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय bank.
Radio Kathmandu 92.1 MHz. Change can happen.